कस्तो देख्यो अरे दाइ मलाई चाहिँ
सानो क्या त, पुरानो स्वस्ति जस्तो देखेँ क्या।
सुरुमा आउँदाखेरि?
पहिले नै क्या भाइ स्कुलमा न्यु जोफ्री स्कुल पढ्थेँ म होइन। अनि त्यहाँनिर चाहिँ केटीहरूले चटपटेले बनाउँथ्यो क्या भाइ। अब स्कुलको फ्रेन्ड भनेको कस्तो फ्रेन्ड हुन्छ भने चाहिँ खिच्चा हान्ने फ्रेन्ड हुन्छ नि त, माग्दा पनि नदिने क्या भाइ, अलिकति दिने, ए जा त भन्ने क्या गिद्दी क्या। एउटा प्रनिसा भन्ने थियो होला हौ, प्रनिसा समथिङ के नाम थियो, प्रनिसै होला मेरो विचारमा होइन। डल्ली डल्ली थियो। त्यसले चाहिँ त्यो चुरा हुन्छ नि भाइ, चुरामा चाहिँ चिनी र नुन हालेर चटपटे बनाएर दिएर आएको थियो क्या भाइ। त्यस्तो नै खान्थ्यो क्या तिनीहरूले चाहिँ।
अनि दाइ चिनी हालेर म मिठो हुन्छ नि यार भुजियामा।
अनि नुन पनि क्या, चिनीमा प्लस नुन पनि एड गर्ने क्या भाइ, चिनी र नुनै एड गरेर चाहिँ अनि चुरामा बनाएर लिएर आउने क्या।
अँ, अँ, अँ,
अनि एक दिन चाहिँ हामीले पनि प्लान गऱ्यौँ क्या, हाम्रो नि चारजनाको सिटमा हामी पाँचजना बस्थ्यौँ क्या भाइ।
अँ,
ब्याक बेन्चर हो नि त हामी त होइन। अनि ब्याक बेन्चरको छुट्टै। अनि टक्कसँग हामीले पनि एउटा सानो बड्डामा तेल सेल प्याज स्याज लगाएर चटपटे बनाएर हामीले खाएको त त्यति साह्रो टेस्ट चाहिँ भएन केटीहरूले बनाएको जस्तो। तर बनाएर चाहिँ हामीले एकचोटि कि दुईचोटि खाएको, केटीहरूले चाहिँ बनाएर खुवाउँथ्यो क्या। खानु उनीहरूले यस्तो बनाएर खान्थ्यो नि भाइ होइन, टक्कै बनाइसकेपछि त्यो चटपटे मक्कै क्लासमा गनाउने क्या भाइ।
अँ। केटीहरूले सही बनाउँछ यार। अँ, मलाई एउटा मेमोरी थाहा छ त्यो हाम्रो क्लासमा त्यो प्रिन्सिपलको छोरी थियो क्या दाइ। अनि त्यो र एउटा दीक्षा भन्ने लास्ट मिल्थ्यो होइन दाइ। तिनीहरू फेरि खाँदा खाँदै बाँडिदिने होइन। अनि लास्टमा के गर्थ्यो भन्नु नि, एउटाले मुराइ अर्कोले भुजिया के के ल्याउँदो रहेछ, तेरो मुराइ तलै जा तेरो भुजिया तलै जा भन्दै यस्तो छुट्याउँथ्यो क्या दाइ। त्यो चाहिँ अझै पनि बिर्सिनँ क्या दाइ म चाहिँ यार।
त्यस्तो हो नि त। म बिहानै जान्थेँ क्या भाइ, साइकल थियो मेरो, बिहानै साइकलमा जान्थेँ म स्कुल होइन।
अँ, अँ,
अनि मलाई चाहिँ बडे आमाले, म मिसको नाम त भन्दिनँ, बडे आमाले
अँ, अँ,
आलु परोठा बनाएर टिफिनमा हालिदिनुहुन्थ्यो क्या, दिउँसो खानु है भनेर होइन।
अँ।
अनि त्यो टिफिन हुन्थ्यो। अनि त्यो टिफिन चाहिँ अब केटाहरू अब त्यस्तो नि त, ब्याक बेन्चर अलिकति भिन्दै हुन्छ नि त होइन।
अँ, सुरुमै खाइदिने।
सुरुमा खाइदिने, टिफिनसँग पक्रिँदै नपक्रिने। त्यो ढप्पै लगाएको थर्मस, त्यो पनि स्टिलको थर्मस, कतैबाट हावा नजाने खालको थर्मसमा हालेको आलु परोठा।
अँ,
बाहुनहरूको नाक चाहिँ फेरि अब खतरा स्ट्रङ हुन्छ क्या, पाँचवटा घर पछाडि पनि सब्जी के पाक्दैछ भन्ने कुरो थाहा हुन्छ क्या बाहुनलाई चाहिँ भाइ होइन।
अँ,
अनि हामी त नभनौँ को हो भनेर होइन। अनि ठ्याक्कै हामी त खोलेर खाइदिने, पढाउँदैछ उता मिसले, स्वाट्टै त खोलेर खाएपछि कसले आलु परोठा खायो भनिदिने क्या भाइ।
अँ, अँ, अँ।
कस्तो थाहा भइदिने क्या, अब कसले के खायो भन्ने कुरो होइन क्या, कसले आलु परोठा खायो बास्नाले थाहा भइदिने क्या भाइ।
उम्, यही खायो भनेर।
हामी चाहिँ मतलीहरू भएर मासुको डिसेसहरू प्रकारको खान्छौँ नि त, उनीहरूले चाहिँ डिसेसहरू खान्छ, मासुको जस्तो डिस खान्छ, तर मासुको सट्टा पनिरको खान्छ क्या उनीहरूले चाहिँ, तर डिसेस चाहिँ एउटै खान्छ क्या भाइ।
उम्,
अन्त कोही बोल्दैन, म पनि बोल्दिनँ। म स्कुलको ग्रुपमा थिएँ पनि, मैले भनिहालेँ यिनीहरू अब भिडियोमा देख्छ पनि मान्छेले होइन। म स्कुलको ग्रुपमा थिएँ, मैले आफै डिलिट हानिदिएको भए। त्यो पुरानो भाइब चाहिँ अहिले सुन्नु मन पर्दैन रहेछ क्या भाइ।
मलाई त
पुरानो केटाहरूले बोलेको कुरा अहिले मलाई सुन्नु मन लाग्दैन क्या, रिग्रेट लाग्छ क्या, ए यस्तो कुरा नि मैले बोल्ने, यस्तो नि सुन्ने हो। त्यो मुख छाडेको सुन्दा केटी केटीहरूसँग बोल्दाखेरि होइन, अब स्कुल लेभलमा त्यसरी नै बोलिन्छ क्या, केटाकेटी कसरी बोलिन्छ त, ए त फल्ना ढिस्का यताउति भनिन्छ नि त। तर त्यही कुरा अहिले सुन्दा चाहिँ अलिकति फिलिङ्स नराम्रो लाग्दो रहेछ क्या।
तर हाम्रो ब्याचमा त्यस्तो भएन यार दाइ, सब क्लोज थियो क्या, यस्तो मिल्ने मिल्ने।
तिमी क्लोज भन्छौ नि, हामी ओभर क्लोज क्या भाइ, बुझेनौ?
उम्,
जे सेयर हुन्थ्यो जे बोलिन्थ्यो क्या।
अँ, अँ।
तर त्यही कुरा अहिले सुन्दाखेरि चाहिँ मजा नलाग्दो रहेछ क्या, अरे अरे यत्तिको पनि हामी बोल्ने, यत्तिको घटिया भन्ने लाग्दछ क्या।
मेरो दाइ हामीले नाइनमा पढ्दाखेरि त्यो ग्रुप बनाएको होइन, नाइनमा पढ्दा बनाएको, टेनमा पनि त्यही ग्रुप युज गऱ्यौँ, लकडाउनमा पनि भयो होइन।
अब तिमीहरू त अब के केटाकेटी जिस्काउँथ्यो होला, केटाकेटीसँग हाँस्थ्यो होला, हात पक्रिन्थ्यो होला, तर हामी चाहिँ त्योभन्दा पनि माथि लेभलको क्या भाइ, बुझेनौ?
अँ,
त्योभन्दा पनि माथि लेभलको, बुझ्यौ नि होइन?
अँ, मैले बुझेँ। अँ, ओभर गरिदिने चल्दा पनि ओभर।
ओपर त्यो कलेज लाइफको केटाहरूले सेयर गर्छ नि भाइ, त्यस्तो खालको स्टोरी हुन्थ्यो क्या हाम्रो चाहिँ।
अँ,
क्लासमै ड्रिङ्क स्ट्रिङ्क हान्नेहरू होइन, कोही चाहिँ अब ड्रिङ्क हानेर अनि टाउको दुख्यो भन्दा दुई दिन छुट्टी हानिदिनेहरू, त्यस्तो नि थियो क्या भाइ।
अँ,
यत्रो डिभिडी लिएर आउँथ्यो, नाम नभन्नु, यत्रो डिभिडी हुन्थ्यो। त्यो चाहिँ अब डिभिडी कम्प्युटर ल्यापटप जस्तै, त्यसमा डिभिडी पस्ने, अनि मामाको चक्का लिएर आएर चाहिँ हालेर चाहिँ हेरिदिने क्या भाइ।
अँ। क्लासमै।
साउन्ड अफ गर्ने हेरिदिने भाइ। उता सरले पढाउँदैछ, यता हाम्रो एउटा विजय सर भन्ने हुन्थ्यो, विजय सरले हेल्थ पढाउनुहुन्थ्यो। अनि टेन्टर मेन्टेन गर्ने बेलामा चाहिँ हरेक कुराको सावधानी हेर्नुपर्ने हुन्छ, यस्तो हुन्छ, टेन्टर मेन्टर डिस्को डिस्को भन्थ्यो क्या।
अँ,
अनि हामी चाहिँ टेन्टर मेन्टर यो दिने क्या भाइ, बुझ्यो बुझ्यो? त्यस्तो हुन्थ्यो क्या, लिएर आउँथ्यो क्या केटाहरूले। त्यो भिन्दै त्यो भिन्दै त्यो भाइब्स अब कहिले पनि फर्किँदैन क्या।
तर दाइ सम्झिँदा चाहिँ मलाई चाहिँ यार
पास्ट कभर हुन्छ होइन, अहिले गरेको राम्रो कुराले बोलेको पास्ट कभर हुन्छ, रिग्रेट फेरि कम हुन्छ, तर त्यो पुरानो कुरा चाहिँ अब आउँदैन क्या, फर्केर आउँदैन क्या, मेमोरी रहन्छ।
जस मेमोरी रहन्छ। मलाई यस्तो लाग्छ कि अब कसैले एउटा इभेन्ट होस्, त्यसमा हाम्रो ब्याचको सब आइज है भनेर एउटाले म्यासेज मात्रै गर्यो भने पनि म त्यहाँ पुग्छु होला क्या।
म जाँदिनँ।
त्यस्तो क्या दाइ फ्रेन्डली चाहिँ।
त्यो तिमी अब गएको छैनौ, तिमीलाई त्यस्तो लाग्छ, तर म चाहिँ गएको छु।
उम्,
अब म चाहिँ नेक्स्ट टाइम मलाई मेरो फ्रेन्ड सर्कलबाट आइज कुशलले भन्यो भने म चाहिँ जाँदिनँ फेरि। म कुनै बेला उनीहरूको अब ह्याप्पी इन्डिङमा होइन, ह्याप्पी इन्डिङ भनेपछि अब उनीहरूको छुट्टिने बेला हुन्छ नि, जस्तै कि अब बिहेमा हो, अथवा अब कहीँ टाढा जाने अवस्थामा उनीहरूले अब ओइ आइज मलाई छोड्दै जाँदैछु भन्यो भने बिन्दै कुरा म जान्छु होला।
उम्, उम्,
तर जस्तै अब ह्याप्पी टाइम भनेपछि बर्थडे, मिटअप होइन, एउटा के सेलिब्रेसनमा, त्यसमा चाहिँ म जाँदिनँ क्या भाइ।
अँ।
त्यो जुन केटाहरूको त्यो केटाहरूसँग गयो भने म पास्टमा खस्छु क्या भाइ, म पास्टमा जान्छु क्या।
होइन नि दाइ पास।
प्रेजेन्टलाई बिर्सिन्छ क्या भाइ मान्छेले, त्यो किन त्यो सरकारले लिएर जान्छ क्या भाइ।
तर
ओ यार के भन्ने त्यो पुरानो छोडियो
त्यो पनि हुन्छ, तर धेरै त यस्तो हुन्छ कि सबैले अब त्यो पास बिर्सेर एउटा आफ्नो न्यू जर्नी स्टार्ट गरेको पनि हुन्छ क्या।
त्यो हुन्छ, तर त्यो सर्कलमा चाहिँ सबैले चाहिँ हुन्न क्या भाइ, बुझेनौ?
अँ।
ओइ त्यो फल्नासँग बोल्नु छोडियो, अझ यादै हुँदैन नि त माइन्डमा भाइ, हुन्छ त भन त। अनि को हो या भन्छ नि त, बिर्सिस सनक्कै त प्रेजेन्ट के अरे प्रेजेन्टबाट डाइरेक्ट पास्टमा खस्छ क्या।
उम्,
अनि त्यो कुराले चाहिँ 2 दिनसम्म एट्याक हान्छ क्या। अनि फेरि त्यो ग्रुपसँग हप्ता दिनभित्रमा फेरि 2-3 चोटि भेटघाट भयो भने चाहिँ त्यो मान्छे पास्टमा खस्छ खस्छ क्या भाइ। प्रेजेन्टबाट जति नै राम्रो काम गरिरहेको छ प्रेजेन्टमा, त्यो मान्छे पास्टमा पस्छ क्या भाइ।
त्यो एउटा ब्याड इफेक्ट पनि हो एउटा।
ब्याड इफेक्ट भन्दा पनि अब हामी यस्तो हुन्छ क्या भाइ, छोरा मान्छे भन्दा छोरी मान्छे भन्दा छोरा मान्छे धेरै म्युचुअल हुन्छ क्या भाइ, बुझ्यौ नि?
उम्,
छोरी मान्छे 7 वर्षमा म्युचुअल हुन्छ नि, छोरा मान्छे पनि 7 वर्षमै म्युचुअल हुन्छ, तर छोरी मान्छे जति म्युचुअल हुन्छ त्यसको इन्टु 3 छोरा मान्छे म्युचुअल हुन्छ क्या भाइ, तर डिफ्रेन्ट वेमा क्या भाइ।
अँ,
छोरी मान्छे घरको कुरामा म्युचुअल हुन्छ भने छोरा मान्छे चाहिँ बाहिरको कुरामा म्युचुअल हुन्छ भाइ। कसको कतिकोसम्म गिर्छ, कसको इन्टेन्सन के छ हो, कसको सर्भर के छ भन्ने चाहिँ छोरा मान्छेलाई थाहा हुन्छ क्या भाइ।
उम्,
तर छोरी मान्छेले चाहिँ घरभित्रको कुरामा थाहा हुन्छ, तर ओभर स्मार्ट हुन्छन् क्या, ओभर एटिट्युड हुन्छ क्या छोरी मान्छेमा चाहिँ।
उम्,
छोरा मान्छेमा चाहिँ टक्कसँग सिरियसली भएर है यो मान्छे यत्तिको गर्छ, यसले यत्तिको घात गर्छ है, यो मान्छेको इन्टेन्सन ठिक छैन है भन्ने हुन्छ क्या छोरा मान्छेमा। तर सोसाइटीको कुरा सोसाइटीले एक्सेप्ट गर्दैन क्या भाइ। घरभित्रको कुरा मान्छेले एक्सेप्ट गर्छ, घरमा चाहिँ यस्तो हुन्छ, सब्जी यसरी पकाउने, भात यसरी पकाउने, नुन यति हाल्ने हो, चामल यति उमाल्ने भन्ने हुन्छ।
उम्,
तर सोसाइटीको कुरा सोसाइटीले एक्सेप्ट गर्दैन क्या, ए बाउलाई जे भन्छ नि
देखेको हुँदैन नि त।
त्यो हुन्छ क्या मान्छेमा। त्यही भएर छोरा मान्छे धेरै नै म्युचुअल हुन्छ भाइ। अनि छोरा मान्छेले अब भन्ने कुरा मान्छेले विश्वास पनि गर्दैन, बाहिरको कुरा।
अन्त यो ट्रु पनि हो क्या। अब यहीँ हाम्रो अहिले न अहिलेको उसमा हेऱ्यो भने पनि होइन, हामी छोरा मान्छे जति मिल्छ, जति अब नयाँ आयो जति छिटो क्लोज हुन्छ नि हामी छोरा मान्छे। छोरी मान्छे यसो भने यो योसँग बोल्दैन, यो त्योसँग बोल्दैन, म योसँग हिँड्यो भने त्यो रिसाउँछ है, म हिँड्दिनँ त्योसँग।
सबैभन्दा नराम्रो जजमेन्ट भनेको छोरी मान्छेको हुन्छ क्या, सबैभन्दा नराम्रो जजमेन्ट,
अँ हो दाइ, अझै पनि अहिले पनि छ क्या दाइ, साइडमा हेर्ने हो भने त्यस्तो छ क्या। मैले चाहिँ मेरै साइडको केटीहरूको कुरा गरेँ।
सबैभन्दा जजमेन्ट एकदम छोरी मान्छे हुन्छ भाइ।
उम्। केटाहरू होस् त अब दाइ, नयाँ मान्छे आयो भने छिटो क्लोजली सबै एकसाथ हुन्छ क्या, केहीमा बोल्नु पऱ्यो भने पनि।
तर छोरा मान्छे यस्तो हुन्छ कि नयाँ मान्छेसँग आए पनि एट्याच हुन्छ भाइ होइन।
छोरी मान्छेलाई भयो भने उम्,
यस्तो हुन्छ कतिपय कुरा आफूलाई थाहा भए पनि होइन भाइ, आफूले त्यो कुरा भनिँदैन क्या त, किनकि त्यो कुरा आफूलाई लागेको हुँदैन क्या, फिलिङ हामीले फिल हुन्छ होइन।
उम्, अँ,
तिमीले पनि फिल गरेको कुरा, सबैले फिल गरेको कुरा के हो भने हामी जो मान्छेसँग जति नै एट्याच भए पनि त्यो चाहे नयाँ होस् पुरानो होस्, तर हामी त्यो मान्छेसँग जजमेन्ट हुन्छौँ क्या, यो चाहिँ यत्तिको छ है भन्ने एउटा यहाँ हुन्छ क्या भाइ होइन।
अँ, अँ,
हामी त्योसँग जति नै हाँसे खुसे पनि तर व्यवहार हामी त्यो गर्छ। छोरी मान्छे के हुन्छ भने दुई शब्द बोल्यो भने यहाँ त मेरो कट्टै धुइँदैन नि त भन्ने हुन्छ नि क्या भाइ।
अँ, यो यस्तो छ भने
ए त मसँग मजाले बोल्छ, मजाले मिल्छ, मेरो बेस्ट फ्रेन्ड हो अन्त होइन।
अँ,
बेस्ट फ्रेन्ड भन्दा मलाई एउटा सबैभन्दा नराम्रो घात कुरा के लाग्छ भने भाइ,
के चाहिँ
छोरी मान्छेको बेस्ट फ्रेन्ड हुन्छ भाइ, त्यो पनि बोय बेस्ट फ्रेन्ड भनेको त बोय फ्रेन्ड।
अँ, अँ, अँ,
तर छोरी मान्छेले के भन्छ नि, यो चाहिँ मेरो केटा है तर बेस्ट फ्रेन्ड है भन्छ क्या होइन।
अँ,
बोयफ्रेन्ड हुन्छ, बोयफ्रेन्ड हुन्छ र पनि बेस्ट फ्रेन्ड बनाएको हुन्छ।
अँ, उम्,
तर त्यो छोरी मान्छेलाई थाहा छैन कि भाइ छोरा मान्छेको बेस्ट फ्रेन्ड केटी कहिले हुँदैन क्या भाइ।
उम्। मिल्दैन क्या दाजु।
अब तिमीले बिहे गरेको तिम्रो बच्चा छ होइन, अब मेरो मैले यहाँ नभन्नु होइन, तर के हुन्छ भने कुनै पनि छोरा मान्छेले या कुनै पनि छोरी मान्छेले भाइ, छोरी मान्छेले यो कुरा भन्दैन तर रियल कुरा है भाइ होइन।
अँ, उम्, उम्, उम्,
कुनै पनि छोरी मान्छेले या कुनै पनि छोरा मान्छेले लभ पर्दाखेरि यसलाई म बिहे गर्छु भनेर लभ परेको हुन्न क्या भाइ। डिस्को टेन्टरमेन्टल भन्ने हो क्या भाइ, बुझेन?
अँ। त्यो पछि पछि अब ओभर भयो भने अँ,
पछि गएर हेरौँ न के हुन्छ भन्ने हो। तर यो कुरा अहिले छोरी मान्छेले भन नि, छोरी मान्छेले यो कुरा स्वीकार्दैन क्या भाइ।
उम्,
म त्यस्तो सोच लाग्छ तपाईँलाई, त्यस्तो जस्तो सोचेको छ तपाईँले भन्छ क्या भाइ। तर कसैको पनि इन्टेन्सन चाहिँ योसँग म बिहे गर्छु भनेर लभ कसै पनि पर्दैन क्या भाइ।
पर्दैन।
अनि त्यो कुरा छोरी मान्छेले बुझ्दैन क्या भाइ। फेरि ए अब टेम्परामेन्टल भएपछि चाहिँ लभ डिपमा जान्छ है भन्छ क्या। छोरी मान्छेमा छिटो एट्र्याक्सन पनि हुन्छ र छोरी मान्छे छिटो मुड अन पनि हुन्छन्।
अँ,
अनि छोरी मान्छेसँग जहिले अप्सन पनि हुन्छ, अप्सन चाहिँ उसकै बेस्ट फ्रेन्ड हुन्छ क्या फेरि, केटा साथी हुन्छ क्या।
उम्,
अनि त्यो केटा साथीले चाहिँ त्यो बेस्ट फ्रेन्ड भन्नु उसले केटीले सोचेको हुन्छ, तर केटाहरूले त बेस्ट फ्रेन्ड बनाउँदैन नि त।
उम्।
किन बनाउँछ केटाहरूले बेस्ट फ्रेन्ड? ए तेरो त्यसमा बोल्छ भन्दा छोड्दै ए त्यो भरे आइजे भेट्नुपर्छ, गफ गर्नुपर्छ। किन भरे
पुरै मिल्दैन, लेभलै मिल्दैन भने जस्तै उयो हो क्या फेरि।
भरे किन बोलाउनु, भरे किन गफसप गर्नु?
उम्, उम्।
बेस्ट फ्रेन्ड हो त जहिले भेटेको जहिले गफसप गरेको, भरे किन अब ब्रेकअप भयो भनेदेखि भरे किन बोलाउनु, राति किन बोलाउनु? ए मेरो बेस्ट फ्रेन्ड यार मलाई त बोलाएको छ, म जान्छु यार भन्छ जान्छ। अनि बेस्ट फ्रेन्डसँग चाहिँ भए पनि त्यो कुरा स्वीकार्छ क्या, तर बोयफ्रेन्डसँग चाहिँ त्यो कुरा छ भने त्यो कुरा स्वीकार्दैन क्या केटीले।
उम्,
बिहे गर्छु भनेर भनेको कुरा गरेको केटासँग चाहिँ कुरा नस्वीकार्ने, बेस्ट फ्रेन्ड भनेको केटासँग चाहिँ कुरा स्वीकार्ने हुँदैन क्या। अब यस्तो कुराहरू भन्दाखेरि ए मेरो पनि दिदीबहिनी छन् होइन, तर छोरी मान्छेहरू हुन्छन् क्या त्यस्तो, सबै नहोला तर 80% चाहिँ कन्फर्म हो क्या, 20% नहोला।
उम्, उम्।
बेस्ट फ्रेन्ड भन्छन् होइन, अनि बेस्ट फ्रेन्डसँग कुरा गरेको होइन, कुन स्टेप तिमीलाई डान्स गर्नु मनपर्छ होइन, कुन स्टेपको गाना मनपर्छ, त्यस्तो कुराहरू हुन्छ बेस्ट फ्रेन्डसँग। तर त्यो कुरा चाहिँ बोयफ्रेन्डसँग हुँदैन क्या फेरि। तपाईँले त्यस्तो भनेको मलाई हेपेको सबै नहोला, 80% चाहिँ हुन्छ क्या भनेर।
केटाहरू अब फेरि जे भयो, जो गर्लफ्रेन्ड होस् या बोयफ्रेन्ड होस्, ए साथी होस्, फ्रेङ्कली भएपछि फेरि फ्रेङ्कली हुन थाल्छ क्या, स्टार्टिङ भइहाल्छ क्या।
फेरि छोरा मान्छे चाहिँ होइन, जब कोही मान्छेसँग एट्र्याक्सन हुन्छ, चाहे केटी होस् चाहे केटा होस्, चाहे फ्रेन्डसिपमा होस् चाहे रिलेसनसिपमा होस्, जब एट्र्याक्सन हुन्छ नि भाइ, त्यो मान्छे चाहिँ फेरि या के भाइ मिल्यो भन्ने हिन्दी छैन, त्यस्तै हो भाइ।
अँ, अँ, उम्, अँ।
त्यसको लागि चाहिँ है केटाहरूले गर्छन्। तर छोरी मान्छेमा एट्र्याक्सन कम हुन्छ क्या भाइ। सिधा तरिकाले भन्दाखेरि छोरी मान्छेमा केयरिङ हुँदैन क्या भाइ। केयरिङ
केयरिङ त हुन्छ नि त छोरी मान्छेको।
के अरे के भन्छ इङ्ग्लिसमा, केयरिङ हुँदैन क्या भाइ, उनीहरूलाई इन्ट्रेस्टिङ मात्रै हुन्छ क्या। के भनेको बुझ्यो?
अँ,
सम्हालेर राख्न सक्दैन क्या भाइ, चाहनु मात्रै चाहने मात्रै हुन्छ क्या भाइ उनीहरूले। उनीहरूले चाहिँ एउटा राम्रो चक्लेट किन्यो भने त्यो 2 दिन सजाएर राख्छ क्या भाइ, अनि त्यो अरूले कसैले खाइदियो भने पनि वास्ता गर्दैन क्या भाइ। केयरिङ हुन्न क्या भाइ। उनीहरू चाहन्छन् क्या सम्हालेर राख्नु भनेर चाहन्छन् होइन, तर केयर गर्दैन क्या त्यसलाई चाहिँ।
उम्,
त्यसलाई चाहिँ इन्ट्रेस्टिङ भनौँ न होइन, केयरिङ नभनौँ। तर एउटा तरिकाले हेर्दा त केयरिङै हो, तर उनीहरूले चाहने मात्रै क्या, त्यो कुराहरू राख्नु जान्दैनन् क्या भाइ, केयरिङ गर्दैन क्या भाइ।
अँ। सेभिङ गर्नु जान्दैन, बचाउनु।
बचन हुँदैन त्यो कुरा चाहिँ अब आफैले राखौँ, आफूलाई मन परेको कुरा भन्ने चाहँदैन क्या भाइ। छोरा मान्छेको लुगाहरू हतपत साटेको देखेछौ?
कस्तो लुगा हो दाइ?
छोरी मान्छेले चाहिँ कुण्डल पनि साटेर लगाइदिरहेको हुन्छ क्या भाइ।
छोरा मान्छेले झन् हरियो सार्छ नि अनि।
भाइ त्यति साह्रो साट्दैन क्या छोरा मान्छेले।
सार्दैन सार्दैन भन्दा नि कस्तो टाइपको हुन्छ भने छोरा मान्छेको लगेपछि अब ए लगो पछौटा त्यसको म एक दिन उठाइहाल्छु नि अर्को, त्यो चाहिँ त्यस्तो हुन्छ।
तिमीले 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 लग्यो भने पनि अब तिमीले कसैको लग्यो भने पनि ओइ दिएन भनेर त लाँदैन नि त।
ए ल्याङ नगर्न हो, यहाँ नै नहो भन्ने हुन्छ नि त, हो किन भन्दा उठाएको सामान लाग्यो भने तर छोरी मान्छे के हुन्छ नि, दिएन भन्छ, ला नि त हो, यस्तो हुन्छ क्या, बुझेनौ?
यहाँले
अलिकति भिन्दै वेमा हुन्छ क्या, त्यो बुझ्नु गाह्रो हुन्छ तर भिन्दै वेमा हुन्छ क्या। छोरी मान्छेले सामान भित्तामा राखिरहेको हुन्छन्, सजाएर टक्कसँग मिलेर राखेको हुन्छन् होइन, छोरी मान्छेले चाहिँ फ्यालिरहेको हुन्छन्। अनि त्यो यसो हेर्छ अब आफूलाई हुन्न नि त, आफूलाई नभए जस्तो हुन्छ नि, यसो हेरेर राम्रो लाग्छ, थपक्क लगाए ए भोलि दिन्छु है भनौँ होइन, हिँड्यो। अन्त भोलि आउँदैन कहिले। छोरी मान्छेले यसो नलागिकन सम्हालेर राखिरहेको हुन्छ क्या भाइ, धोएर लगाए पनि धोएर सफा गरेर राखेको हुन्छ क्या।
राखेको हुन्छ अनि छिटो पनि माग्छ पनि क्या फेरि।
ओए अब त्यो सजाएर राखेको त हेर्दै कस्तो दामी एट्र्याक्सन हुन्छ नि त, ओ यार कस्तो दामी यार, दिएन मलाई यार, एक दिन त हो नि हो भन्छ। अनि त्यो छोरी मान्छेले माग्दैन क्या, माग्दैन भन्छ छोरी मान्छेले यसले मेरो लगाएछ है भन्छ, अर्को दिन थपक्क जान्छ, ओइ खोइ जुत्ता लगाउनु त मेरो छैन यार भन्छ, थपक्क लान्छ हिँड्ने त।
त्यसलाई त्यही चाहिँदैन क्या।
चाहिँदैन क्या, बुझ्नु गाह्रो छ यस्तो कुराहरू। खै के भएर यस्तो टपिक गरेको होइन, तर रियल चाहिँ रियल हो क्या यो, ती त सत्य हो। त्यो त सत्यलाई इङ्ग्लिसमा के भन्छ?